सभापतिज्यू पनि आत्तिराख्नु भएको थियो, के भएको यज्ञमणिजी, न्यायालय त सकिन्छ कि, विदेशीको पोल्टामा पो जान्छ कि। कोही कोही डराएको देख्दै थिएँ, डराएको होइन होला, डर देखाएको होला, नागरिकलाई भ्रमित पारेको होला, विदेशी संस्थालाई उचालेर बोल्दै हुनुहुन्छ होइन? त्यति मात्र हो, तीनवटा अन्तर्राष्ट्रिय संस्थाले बोले जुडिसियरीको सम्बन्धमा। म नेपाली नागरिक थिएँ, म नेपाल बार एसोसिएसनको सदस्य थिएँ, म इन्डिपेन्डेन्ट जुडिसियरीको पक्षमा थिएँ। मेरो मनले, आत्माले, भावनाले मानेन। कानुन न्याय तथा संसदीय समितिमा निवेदन हाले, सभापतिजी यी हुनुहुन्छ। सभापतिज्यू पनि आत्तिराख्नु भएको थियो, के भएको यज्ञमणिजी, न्यायालय त सकिन्छ कि, विदेशीको पोल्टामा पो जान्छ कि। हामी सबै कानुन व्यवसायहरू एक ठाउँमा बसेर छलफल गर्दै थियौँ। हामीले भुलेका थियौँ, संसद भुलेका थियौँ, हामी कानुन व्यवसायी भएका थियौँ, नेपाली भएका थियौँ। अनि बार चुइक्क निकाल्यो विज्ञप्ति, तर तपाईहरूलाई नियुक्ति गर्ने टिकट दिनेलाई पक्राउ पुर्जी जारी गर्दा त उज्यालो हुन्छ कि भनेर भूत प्रेत पिशाच जाग्ने बेलामा विज्ञप्ति निकाल्नुहुन्थ्यो त विदेशी संस्थाले हस्तक्षेप गर्दा निकाल्नुभयो भएन। त्यसैले यस्ता संस्था जन्म्या हुन्। हिजो बोल्न मात्रै खोज्थ्यौँ, तपाईहरूले दिनुहुँदैन थियो टेबल। आज बोल्न पनि सक्छौँ र गर्न पनि सक्छौँ। बार बिर्सेको छैनौँ, बार भुलेको छैनौँ। बारको इज्जत, गरिमा र प्रतिष्ठालाई जुन दिनसम्म बढाउन सकिन्छ त्यस दिनसम्म लड्ने हो, किन जीवनको अन्तिम शैयामा चाहिने बार हो भनेर मेरै मित्रले बोलेर जानुभयो, वरिष्ठ अधिवक्ता हरिहर दाहालको भनाइ। बार बनाउनका लागि हो, बेन्च बनाउनका लागि हो, गरिबले न्याय पाउन् भन्नका लागि हो। नेपाल बार एसोसिएसन छ, 77 जिल्लामा सङ्गठन छन्। कतिजना गरिबको मुद्दामा तपाईँहरूले फ्रीमा बहस पैरवी गर्नुभयो? खोइ गरिबका लागि न्याय भन्ने कार्यक्रम खोइ? नेपालका गरिबहरूका लागि न्याय खोइ? गरिबले कहिले न्याय पाउँछ? गरिबलाई गएर सोध्नुहोस् न्याय कहिले पाउँछ, निमुखालाई गएर सोध्नुहोस् न्याय कहिले पाउँछ। अनि धनीका लागि न्यायपालिका ठिक छ भनेर हामीले बोलिदिनु पर्ने? अनि तपाईँहरू यो पनि भन्नुहोला, यो सुनिसकेपछि एउटा सांसदले अदालतको विषय बोल्यो, बोल्छ, के के विषयमा बोल्दैन, मुद्दाको म्यारिटमा गएर बोल्दैन, मुद्दाको इन्साफमा गएर बोल्दैन, तर न्यायपालिका स्वतन्त्र राख्ने विषयमा बोल्छ। न्यायपालिकाको गरिमा, इज्जत, मान, प्रतिष्ठा उच्च बनाउनु पर्छ भन्ने विषयमा सधैँ बोल्छ, सदनमा बोल्छ, सडकमा बोल्छ,